पढ्न पछि।
अब सुरु गरौँ छंबो र मुन्वाको 16 च्याप्टर हामीहरूले हेरिसकेका थियौँ। आज 17 च्याप्टर सिप छिलग्वा ह्युगाते छेजुदोए थानिवल कयो ते बेलामा। हामीले नाउनसँग ते भन्ने ग्रामर लगाउँछौँ, भिएसटीसँग रियल ते उल्ते भन्ने लगाउँछौँ। यो हामी सबैलाई थाहा छ। एउटा भिएसटीसँग रियल ते उल्ते भन्ने आयो भने ने बेलामा, नाउनसँग ते भन्ने आयो भने को बेलामा अथवा बेलामा भन्ने हुन्छ। बिदाको बेलामा छेजुदोमा गएर आउनेछु, थानेवल कयो गएर आउनेछु। यो च्याप्टरबाट हामीहरूले एउटा ग्रामर हामीहरूलाई के सिकाउँछ भने 17 च्याप्टरमा यसमा चाहिँ एहेङजी पर्यटकीय स्थलहरूको बारेमा मिनिङहरू छ। तपाईँले त्यो सेल्फ पढ्नु होला। त्यो सान, थोङ्गोल अनि मोक्पो, होसु यी मिनिङहरू सेल्फ पढ्नु होला। मैले चाहिँ ग्रामरको कुरा गरेँ। ग्रामरमा फ्युचर टेन्सको ग्रामर राखिएको थियो यसमा, जुन कि अघि हामीले पढि पनि हाल्यौँ। यो रियल कयो उल कयो भनेर यहाँ टाइटलमै छ होइन, त्यसको हिसाबले रियल कयोको बारेमा थियो। तर यहाँ रियल केयो उल केयो यो दुईटा फ्युचर टेन्स जनाउँछ। अथवा सामान्य तरिकाले बोल्ने भन्ने हो भने गेसुम्निदा गेसयो एउटा फ्युचर टेन्स हुन्छ अनि एउटा रियल कयो उल कयो भन्ने हुन्छ। भविष्यकालका दुईवटा टेन्स सूत्रहरू हुन्छन्। अब त्यसको फरक हामीलाई सिकाएको थियो यो च्याप्टरमा। फिग्यो हे बसेयो तुलना गरी हेरौँ। जुन एउटा चाहिँ रियल केयो उल केयो जुन गेसुम्निदाबाट आएको हो, एउटा रियल कयो उल कयो। यो अब हामीहरूले कसरी छुट्याउन सक्छौँ? यदि क्वेसनमा पनि सँगै आइदियो भने पनि हामीले कुन सिचुएसनमा रियल के लाउने, कुन सिचुएसनमा रियल कयो उल कयो लाउने भन्ने कुरा यो च्याप्टरले हामीलाई सिकाउँछ ग्रामरमा। त्यसको लागि मैले अब यसलाई यहाँ एकछिन छोडेर यताबाट गएँ। जस्तै सामान्य तरिकाले बोल्ने हो भने अझ गेसुमिदा, यो गेसुमिदाको सर्ट फर्म हो है, यो रियल के उल के हो, सेम गेसुमिदा भनेको हो। अब यसलाई हामीहरूले छुट्याउनको लागि सजिलो छ। यो गेसुमिदा गेसयो धातुमा नेछु भन्ने जुन भविष्यको कुरा हुन्छ, भविष्यमा गर्ने कुनै पनि कुरा फिक्स हो भने यो ग्रामर युज हुन्छ गेसुमिदा गेसयो। हामीहरूले बोल्दा पनि सामान्यतया हरेक बेलामा हामीहरूले धेरैजसो गरेर रियल कयो उल कयोको प्रयोग गर्छौँ, धेरै प्रयोग गर्छौँ। किनकि अब म भोलि बजार जानेछु, भोलि यस्तो गर्नेछु, भात खानेछु, यस्तो त्यो कुरा त्यही भनेकै टाइममा नहुन पनि सक्छ, फिक्स नहुन पनि सक्छ। म भोलि भ्रमण जानेछु भन्दा कुनै कारणले क्यान्सल हुन पनि सक्छ। एउटा कुरा चाहिँ के हुन्छ भने गेसुमिदा फिक्स कार्यमा लाग्छ, यो रियल कयो उल कयो जस्तो कार्यमा पनि हुन्छ। तर यसमा काम भने फिक्स भन्ने कुरा बुझाउँदैन, यो खालि भविष्यको योजना अथवा इच्छा प्लानिङको बारेमा मात्रै हुन्छ। एउटा यो फरक हुन्छ यो गेसुमिदा र रियल कयो उल कयोमा। यति हो। गेसुमिदा एउटा फिक्स काममा हामीले धेरै जसो प्रयोग गर्छौँ, जुन कि अब जस्तो हामी कम्पनी डेली जानुपर्छ है, छन् होइसाए खागे सुम्निदा, हाक्योए खागे सुम्निदा, यस्तो के जुन पनि एकदम जस्तै अब पानी परोस्, बाढी आओस्, जेसुकै होस्, स्कुल त जानु नै छ, कम्पनी त जानु नै छ। अनि पछाडि हामीहरूले साहुहरूसँग बोल्दा पनि अब केही पनि कुराहरू गर्दा छेगा हाल के हो नभनिकन यसरी हाल कयो नभनिकन छेगा हाल के हो भन्नुहुन्छ नि, हाल के हो त्यो गेसुमिदाबाट आएको फिक्स गर्नेछु। नुच्ची आनल के हो ढिलो गर्ने छैन है। अनि पछाडि छलमक्कै सुम्निदा भनेर अझ संवाद ऊ पनि गरिन्छ। हामीले कसैहरूलाई भन्दाखेरि मक्कै सुम्निदा भनिन्छ, मगल कयो अलि बोलिँदैन। त्यस्तो बोलीचालीहरूमा यिनीहरू धेरै प्रयोग हुन्छन्। तर क्वेसनमा छुट्याउँदाखेरि एउटा गेसुमिदा गेसयो प्रथम व्यक्ति छ भने मात्रै लाग्छ। हेर्नुहोस् क्वेसनको लागि है, अगाडि मैले यो भनेको बोलीचालीको लागि हो। हामीहरू कोरियामा बोल्दा अथवा हामीहरू कन्भर्सेसन त पछि गर्छौँ कोरियनहरूसँग, त्यस्तो बेलामा अनि धेरै जसो त रियल कयो कयो लाएर बोल्छन्। तर कहिलेकाहीँ चाहिँ फिक्स कुराहरू गर्नु पर्यो भने गेसुमिदा लाएर बोल्ने हो। तर क्वेसनमा चाहिँ हामीहरूले फिनखानमा यदि आयो भने त्यो फिनखान फर्स्ट पर्सनबाट बनेको छ भने गेसुमिदा लगाउनु पर्छ है। तर फर्स्ट पर्सन छैन, यो सेकेन्ड पर्सन छ, मानौ कि यहाँ छनुन भन्ने नभइकन कुनै पनि अरू व्यक्तिहरूको नाम छ, सेकेन्ड पर्सन हो, त्यो सेकेन्ड पर्सनमा गेसुमिदा मिल्दैन, त्यति फरक हो।
यो गेस्सुमिदा जहिले पनि अगाडि फर्स्ट पर्सन मात्रै हुनुपर्छ, सेकेन्ड पर्सनहरू भयो भने गेस्सुमिदा लगाउन पाइँदैन। तर यो रियल कम्निदा उल कम्निदा, रियल कयो उल कयो भन्ने फर्स्ट पर्सन भए पनि सेकेन्ड पर्सन भए पनि मिल्छ है। त्यति मात्रै हामीले याद गर्नुपर्ने हो। क्वेसनमा यदि बाइचान्स यिनीहरूको बारेमा भनिहालेछ भने हामीले के याद गर्नु पर्यो, गेस्सुमिदा कहिले पनि सेकेन्ड पर्सनको बारेमा बोल्न पाइँदैन अथवा भन्न पाइँदैन। जस्तै अब यो किताबको हेरौँ, रियान्सीगा आफुरो एल्सिमी हाल कयो। यो रिहान्सी भनेको मैले मेरो साथीको बारेमा बोलेँ जुन सेकेन्ड पर्सन हो, त्यो सेकेन्ड पर्सन अथवा छनुन भनेको भए त केही हुन्थेन, दुइटै मिल्थ्यो। तर मैले रियानको बारेमा बोलेँ, त्यसमा रियल कयो उल कयो चाहिँ मिल्यो, रियल के उल कयो अथवा गेस सुविधा भन्ने पाइँदैन। यति मात्रै यो हामीलाई किताबले सिकाउँछ। यदि तपाईँहरूलाई कहिले पनि फिनखानमा यो दुईवटा फ्युचर टेन्सै राखेर आएको छ भने पनि अगाडि पक्कै पनि सेकेन्ड पर्सन छ भनेर दुईटा अप्सन सँगै राख्न पाइन्छ र आँखा चिम्लेर रियल कयो उल कयो एन्सर मिल्छ। नत्र भने फेरि अब छनुन भन्ने छ भने त दुइटै अप्सन मिल्छ, दुइटै अप्सन राख्न पनि पाइएन। जब दुइटै अप्सन राख्छ त्यतिखेर रियल कयो उल कयोमा आँखा जाओस्। यो ग्रामर सिकाउँथ्यो हामीलाई यो च्याप्टरले। तर अब अरू यसले के सिकाउँछ त? एउटा छङ्गो र मुन्वामा हामीहरूलाई यो पर्यटकीय स्थलको बारेमा जुन पनि सिकाएको थियो, यसले चाहिँ खाङवन्दो, सोक्छो अनि छुन्छन, खेङबोकगुङ यिनीहरू ठाउँको बारेमा सिकाएको थियो। त्यस्तो ठाउँ तपाईँ आफै हेर्न सक्नुहुन्छ। त्योभन्दा मुनि आराथिसेयो भनेर एउटा जानकारीको बारेमा दिएको छ। आराथिसेयो जानिराख्नुहोस्। 외국인 인력 지원센터의 단체 여행, विदेशी मजदुर सहायता केन्द्रको सामूहिक भ्रमण। अब 가까운 외국인 지원센터나 외국인 상담소에 위하여, अब तपाईँ नजिकै रहेको विदेशी सहायता केन्द्र अथवा विदेशीहरूलाई परामर्श केन्द्र एहेङ छङ्बोरुल त्यहाँको भ्रमणको जानकारी इयोङ हाम्यन प्रयोग गर्नुभयो भने छर्यम हागो, छर्यम भनेको कम लागत, कम लागत र छेमिनुन रमाइलो हुने अथवा रमाइलो गर्ने, थान्छे एहेङ छङ्बोरुल अदुल सुइसुमिदा, थान्छे सामूहिक, एहेङ छङ्बो भ्रमणको जानकारी अदुल सुइसुमिदा लिन सक्नुहुन्छ। अब तपाईँहरू पक्कै धेरै साथीहरू यस्तो संस्थाहरूबाट घुम्न पनि जानुभयो होला, कहिले चेजुदो कहिले कता हाल्लासान होइन लगे पनि होला। अब तपाईँ नजिकैको कुनै पनि विदेशी कामदार सहयोगी केन्द्र अथवा विदेशी परामर्श केन्द्र, त्यहाँ चाहिँ तिनीहरूले बेला बेलामा आयोजना गर्छन् भ्रमण, सामूहिक भ्रमण। त्यस्तो कुरा तपाईँले बुझिराख्नुभयो भने तपाईँलाई कम लागत र रमाइलो हुने सामूहिक भ्रमणको जानकारी तपाईँले पाउन सक्नुहुन्छ है भनेर सिकाएको थियो यो च्याप्टरको छङ्गोमा। यति नै इम्पोर्टेन्ट छ यसमा, अरू त ठाउँहरूको नाम छ। त्यस्तो ठाउँलाई ख्वानग्वाङजी भन्छ। ख्वानग्वाङजी भनेको ठाउँहरूको नाम। अब त्यो तपाईँले त्यो किताबमा पनि हेर्न सक्नुहुन्छ। अब यो च्याप्टरबाट हामीहरूलाई सम्भावित क्वेसनहरू हेर्ने हो भने एउटा प्रश्न यस्तो छ, रिजुसी, रिजु राजु जे भने पनि त्यो जेसुकै होस्, न्यान्यानेनोन मो हल्कयो रिजुसी अर्को वर्ष के गर्नुहुनेछ? नेन्यानेनोन हानगुक होइसाए, अब अर्को वर्ष कोरियन कम्पनीमा थानेसयो, थानेन्नन्देयो, थानेगो सिफयो, थान्यसयो। अब यो प्रश्नको सही उत्तर के हुन्छ होला भन्नुहोस् त?
थानीको सिफयो हुन्छ होला।
3 नम्बर सर,
थानीको सिफयो नै होला, त्यही भयो।
गुड, एउटा थानीको सिफयो। पिबिटी होला साथीहरू, बिल्कुल बोल्दै नबोल है, तिमीहरू बोल्यो भने तिमीहरूलाई उडाउँछु। दुई चारजना देखेको छु मैले, सब सिबिटी मात्रै बोल यसमा। फान्देमारुन मुअसिम्निका फान्देमाल छिमुल सादा, छिमुल सादा अर्थात् सामान प्याक गर्नु।
प्याक गर्नु। 3 नम्बर सर, फुल्दा। 3 नम्बर।
फुल्दा।
फुल्दा।
क्वेसन चाहिँ म अब एउटा एउटा गरेर सोध्छु है, जुन एउटा एउटा साथीहरूलाई।
हजुर।
यो यस्तै हो, किताबबाट यो उसमा पनि तपाईँलाई जुन उसबाट 39 च्याप्टरको मिनिङबाट सोधेको थियो एउटा फिसुदानमा फान्देमाल। यस्तै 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 कुराहरू हो कि सोध्ने फान्दे फिसुदिनहरूमा, त्यति साह्रो पनि सोध्दैन। ल त्यसो भए यो क्वेसनको सलमेङ हाम्रो ल बाल विक्रम शाही, तपाईँको साउन्ड म्युट अन छ, तपाईँले गर्नुहोस्।
가까운 지원센터에서 여행 정보를 이용하면 널널하고 재미있는 단체 여행을 정보를 얻을 수 있습니다.
पहिला के भनेको यो क्वेसन के बुझ्नुभयो हुन्छ यसबाट?
नजिकैको विदेशीलाई सहयोग गर्ने संस्थाबाट तपाईँको के भन्छ भ्रमणमा जाँदाखेरि प्रयोग गर्यो भने चाहिँ रमाइलो।
भ्रमण जानकारीलाई प्रयोग गर्यो भने
प्रयोग गर्यो भने 저렴하고 재미있는 단체 여행을 정보를 얻을 수 있습니다.
यसको मतलब हजुरको एन्सर कति भयो?
저렴 भनेको छरेम भनेको 1 नम्बर।
1 number, good, 1 number छरेम। अब हेर्नु है, यस्तै त हो, सस्तो र रमाइलो सामूहिक भ्रमणलाई जानकारी लिन सकिन्छ। अब हामीहरूलाई घुमाउने यस्तै यस्तै सजिलो क्वेसनमा छरम र छर्यम। अब त्यतिखेर यो हामीले अहिले पढेको कतिलाई याद नआउन सक्छ कि अब छर्यम हो कि छरम हो कि यस्तै यस्तै केही त पढेको थिएँ, अब आँखा चिम्लेर एउटा लाउँछु भन्न त भएन। छर्यम भनेको कम लागत, छरम भनेको जस्तै। अब क्वेसन हामीले बुझे पछाडि त्यस्तो जानकारी प्रयोग गरियो भने पक्कै पनि पैसा कम लाग्छ भनेको होला, भनेपछि छर्यम भनेर आफैले बुझ्नु पर्यो है। अब यस्ता क्वेसनहरू विशेष गरेर कोरियन भाषाका क्वेसनहरू अहिले यो 2011 जस्तो क्वेसन ब्याङ्क होइन, रटेर जाने घोकेर जाने, अहिले त बुझ्ने मात्रै हो। अब हामीले त्यो जीवन सेन्टरको भ्रमण जानकारी प्रयोग गऱ्यौँ भने पक्कै पनि हामीलाई सस्तो पर्छ अनि रमाइलो पनि हुन्छ। सस्तो अर्थात् छर्यम, यसरी बुझियो भने 100% स्योर तरिकाले पुग्छ। अब यसैलाई फेरि तपाईँको यही माथिको क्वेसनलाई थोरै बटारेर अर्को क्वेसन पनि सोध्न सक्छ। अब यो सेम टु सेम छ, म त्यसैलाई त म आफै भनिदिन्छु। अर्को क्वेसन तपाईँलाई सोध्छु। 외국인 인력 지원센터나 외국인 상담소에 여행 정보를 이용하면 저렴하고 즐겨 있는 단체 여행 정보를 얻을 수 있습니다. 딸 수 있습니다. 쓸 수 있습니다. 신청할 수 있습니다. अब उस्तै उस्तै जस्तो राखिदिन्छ यसरी अप्सन। अब हामीहरूले यहाँ माथि पनि पढेका छौँ सेम टु सेम जस्तै 얻을 수 있습니다। अब त्यो जानकारीलाई पाउन सक्छु, लिन सक्छु भनेर फेरि अब प्रयोग गर्न सक्छु। सुदाबाट 쓸 수 있습니다 प्रयोग गर्न सक्छु, तादाबाट 딸 수 있습니다 टिप्न सक्छु, निवेदन गर्न सक्छु। यतातिर हामीहरू कन्फ्युज हुन परेन। सिधै त्यस्तो जानकारी हामीले के गर्न सकिन्छ, त्यहाँबाट प्राप्त गर्न सकिन्छ, पाउन सकिन्छ। जानकारी भने पछाडि जानकारीलाई पाउने हो, लिने हो है। ल अब नेक्स्ट क्वेसन। अब यो नेक्स्ट क्वेसन हाम्रो एकजना साथी जुन पनि सिबिटीकै है, मैले पिबिटीकोलाई सोध्दिनँ, ढुक्क बस मनमनी भन्नुपर्छ। यहाँ सबैले नाम हाल्नु भएको छैन कि, त्यसले गर्दा पनि मलाई समस्या हुन्छ। जस्तो हाम्रो नवीन पोखरेलजी पनि है सिबिटीको।
हजुर सर।
हेरौँ त हामीहरू यसलाई, यो क्वेसनलाई तपाईँको बुझाइअनुसार सबैलाई बुझाइदिनुहोस्।
한국에서는 여행을 가고 싶을 때 부산, 경주, 제주도, 경복궁, 한라산, 해운대 등 것이 유명합니다. यी ठाउँहरू प्रसिद्ध छन्।
छन्।
가까운 외국인 지원 센터나 नजिकैको विदेशी सहयोग सेन्टर अथवा 외국인 상담소에 विदेशी परामर्श केन्द्रमा खास 여행을 정보를 이용하면 저렴하고 재미있는 단체 여행을 정보를 얻을 수 있습니다.
यो चाहिँ क्वेसन हो।
प्राप्त गर्न सकिन्छ।
यो क्वेसन हो 무엇에 대한 글인지 고르십시오। बाइचान्स तपाईँलाई सोधिहाल्यो भने 10 नम्बरको क्वेसनमा सोध्ने खाले क्वेसन हो।
हजुर।
अब यसको लागि एन्सर हजुरले के भन्नुहुन्छ होला? कोरियाको ख्योथङ, कोरियाको खनवाङजी, कोरियाको हेङसा, कोरियाको भ्रमणको तयारी।
한국의 관광지।
한국의 관광지, गुड। कोरियाको यो पर्यटकीय स्थल। अब यहाँ के भनेको छ भने सही भन्नुभयो है। 한국에는 여행을 가고 싶을 때, कोरियामा तपाईँ भ्रमण जान चाहनुहुन्छ भने बुसान, खेङजु, 제주도, 경복궁, 한라산, 해운대 등 것이 유명합니다। यिनीहरू चाहिँ प्रख्यात छन्। यी ठाउँहरू भनेका कोरियाका पर्यटकीय स्थलहरू हुन्। त्यस्तो पर्यटकीय स्थललाई भनिन्छ ख्वानग्वाङजी पर्यटकीय स्थल। तपाईँले अब खाक्काउनु यो त अघि भने जस्तै नजिकैको यो मजदुर सहायता केन्द्र, विदेशी परामर्श केन्द्र त्यहाँ जानुभयो भने भ्रमणको जानकारी प्रयोग गर्नुभयो भने तपाईँले सस्तो र रमाइलो सामूहिक भ्रमणको जानकारी लिन सक्नुहुन्छ। अब यो सबै के को बारेमा हो भनेर क्वेसन आयो भने हामीहरूले भन्न सकिन्छ हानगुगे ख्वानग्वाङजी। अर्को च्याप्टर जाउँ, सिफालवा। फसुना छियाछरुल थागो खायो, बस अथवा सबवे चढेर जान्छु। यसमा चाहिँ ग्रामर एउटा यहाँ ना भनेको छ, यो ना भन्ने ग्रामर हो, बेसिक ग्रामर। यो ना इना भन्यो भने दुईवटा नाउनको बिचमा जब ना इना आउँछ त्यसले हामीलाई अथवा भनेर वा अथवा भन्ने नेपालीमा ग्रामर दिन्छ। ती दुईवटा नाउन मध्ये कुनै एउटालाई चुज गर्दाखेरि ना इनाको प्रयोग गरिन्छ। रामेन इना फाब, म चाउ अथवा भात मक्सुम्निदा खान्छु। यो ग्रामर खासै त्यस्तो हार्ड पनि छैन। अगाडि बढौँ। यसमा चाहिँ फसुना छियाछुरुल थागो खाम्निदा भन्नेमा एउटा ग्रामरहरू मध्ये यहाँ ग्रामर लेखिएको रहन्छ। एउटा छ ए र एस, किनकि यसमा एस भन्ने ग्रामर दिएको छ यो च्याप्टरमा, तपाईँले किताब हेर्नुभयो भने। तर हामीहरूलाई त्यसै अन्तर्गत ए अनि एस यो दुईटाको तुलना गर्न सिकाउँछ, तुलना गर्न सिकाउँ है। अनि हामीहरूले किताबको पनि हेरौँला। कहिले पनि यो हामीहरूले ए र एसलाई उस्तै उस्तै अर्थ पनि जनाएको पाइन्छ कि मा भन्ने शब्द। अब त्यसको ध्यान दिएर सुन्नुहोस् है, अहिले तपाईँ कन्फ्युज हुँदै नहुनुहोस् है। मैले चाहिँ एस भनेको बाटोदेखि पढेको थिएँ, फेरि यो सरले किन मा भन्यो, के पढाउँदैछ नभन्नुहोस् है, एकैछिन वेट गर्नुहोस् एकैछिन। पहिला एमा हेरौँ। यो ए को पछाडि हेर्नुहोस् है, तपाईँले यो ए प्रयोग गर्नुभएको, ग्रामर प्रयोग गरेको वाक्यको पछाडि जहिले पनि यो इत्ता, अप्ता, साल्दा भन्ने शब्द अन्तिममा के, जस्तै खाबाङे इस्सयो, छेक्साङे इस्सयो, छिनगोगा छिबे अप्सयो, घरमा छैन, छनुन नेपारे सारायो, म चाहिँ नेपालमा बस्छु। अब यो शब्दहरू एउटा, यी तिनवटा शब्दहरू आउनुपर्छ वाक्यको अन्तिममा, अथवा यिनीहरू बाहेक अन्य चलायमान क्रियापद आउनुपर्छ, जस्तै खादा, ओदा, थानिदा, नागादा, ओल्ला खादा, थोरा खादा, थोरा ओदा, यस्ता जति पनि चलायमान क्रियापदहरू छन्, इदोङ थोङ्सा छन्, यो ए लगाएको वाक्यको पछाडि आउनुपर्छ। यहाँ भनिएको छ सिचङुन सौरे सयो। अब सौरे अनि इत्ता भनेपछि यो कुरा राइट छ, ठिक छ। छिबे यखनी अपसयो, अप्ता भन्ने छ, यो पनि ठिक छ। छिबे खाम्निदा, खाम्निदा भन्ने पछाडि छ, त्यो पनि ठिक छ। नेफारे साम्निदा, साल्दाबाट साम्निदा, यो वाक्य पनि ठिक छ। तर अब तपाईँहरूले यहाँ आएर अलिकति कोही कोही साथीले मिस्टेक गर्नुहुन्छ। सिक्ताङे फाबुल मक्सुम्निदा, सिक्ताङमा भात खान्छु, नेपालीमा भन्दा त सही हो, तर कोरियनमा गलत हुन्छ। किन गलत हुन्छ? यो ए को नियमले के भन्छ भने साथीहरू, ए लगाइसके पछाडि खालि इत्ता, अप्ता, साल्दा अनि खादा, ओदा, थानिदा जस्ता मात्रै आउनुपर्छ। त्योभन्दा बाहेकका जति पनि एक्सन भवहरू छन्, क्रिया भवहरू छन्, तिनीहरूमा ए लगाउन पाइँदैन। अब तिनीहरूमा यो ए को सट्टामा एस लगाउनु पर्छ। त्यति बेला यसको अर्थ, एसको अर्थ हुन्छ मा। कति बेला? जब पछाडि एक्सन भवहरू छन् त्यति बेला यो एसको अर्थ मा हुन्छ। अब ए को बारेमा त भयो, एसमा हेरौँ। एसको पछाडि इत्ता र अप्ता बाहेक अन्य जुनसुकै क्रिया लगाउन सक्नुहुन्छ। यो इत्ता र अप्ता लगाउन सकिन्न यी दुईटा। यो भन्दा बाहेक तपाईँ चलायमान क्रियापद लगाउनुहोस्, एक्सन भर्बहरू लगाउनुहोस्, पछाडि केही फरक पर्दैन। यदि अब तपाईँले चलायमान क्रियापद लगाउनुहुन्छ भने, जस्तो चलायमान क्रियापद भनेको अब मानौ खादा ओदा, यदि तपाईँले खादा ओदा लगाउनुहुन्छ भने त्यति बेला यो यसको अर्थ हुन्छ छिबेस खाम्निदा। सपोज छिबेस खाम्निदा भन्यो, पछाडि चलायमान क्रियापद आयो। यदि यस लगाएको वाक्यको पछाडि चलायमान क्रियापद आउँछ भने यो यसको अर्थ बाटदेखि हुन्छ, बल्ल बाटदेखि हुन्छ। कति बेला? जब वाक्यको पछाडि चलायमान क्रियापद छ। अब छिबेस हाक्योए खाम हाक्योकाजी खरस खाम्निदा, घरदेखि स्कुलसम्म हिँडेर जान्छु, त्यहाँ बाटदेखि भन्ने भयो। तर जब वाक्यको पछाडि कुनै पनि एक्सन भर्बहरू, कार्य जनाउने भर्बहरू आउँछन् है, कार्य जनाउने भनेको के गर्छ भन्दा यो गर्छ भन्ने उत्तर आयो भने तिनीहरू एक्सन भर्ब हुन्। त्यस्तो बेलामा यो यसको अर्थ मा हुन्छ। अब कहिलेकाहीँ सिम्पल कुरा हो यो, एकदम सिम्पल हो, तर यस्तै गरेर फिनखानमा आइदियो भने यहाँ मानौ डट डट भनिदियो र ए अनि एस भन्ने अप्सन आइदियो भने हामीहरूले यो कुरा थाहा नभएको कतिपय साथीहरूले रेस्टुरेन्टमा खाना खान्छु, अब यो रेस्टुरेन्टबाट खाना खान्छु भन्दा त रेस्टुरेन्टमा खाना खान्छु भन्ने सही होला नि त भनेर यो यसलाई राइट एन्सर चुज गरिदिनुहुन्छ। अनि हेर्नु त यति सिम्पल कुरा पनि बिग्रिन्छ है। त्यही भएर सिम्पल कुरा भनेर पनि अनदेखा चाहिँ नगरौँ हामीहरू। एक एक सानो कुरा पनि हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ, त्यो सबै समेटौँ। अब बुझ्नुभयो। जस्तै अब तपाईँहरूले म कोरियामा काम गर्छु भन्नु पर्यो भने हेर्नुहोस् है, म कोरियामा काम गर्छु, यो बुझ्नलाई मात्रै, म कोरियामा काम गर्छु भन्नु पर्यो भने छनुन हानगुक, अब कोरियामा भन्दा ए, कोरियामा इल हाम्निदा, यो भन्नुभयो भने यो वाक्य हुन्छ गलत। किनकि अब तपाईँले त भन्नुहुन्छ होला म सही भनेको छु, म कोरियामा काम गर्छु भनेको छु, सही त भनेको छु भन्नु होला। तर यो ए को नियमले, यो एले पछाडि कुनै पनि एक्सन भर्ब, कार्य गर्ने भर्ब अथवा कुनै पनि काम जनाउने भर्बहरू ल्याउन दिँदैन। यस्तो बेलामा एस भन्नुपर्छ। छनुन हानगुगेस इरामनिदा, म कोरियामा काम गर्छु है। अब यो बुझियो। यसको पछाडि जब चलायमान क्रियापद खादा ओदा जस्ता शब्द आउँछन् भने यो यसको अर्थ बाटदेखि हुन्छ, नत्र भने मा हुन्छ है। यो कुरा पनि बुझौँ। अनि यो साल्दा भन्ने शब्द फेरि साल्दा एमा पनि मिल्छ, एसमा पनि मिल्छ। यो साल्दा नेफारेस साम्निदा, नेफारे साम्निदा। यति छोटो जानकारी तपाईँहरूले बुझिराख्नुहोस् है। एकदम इजी छ तर पनि इम्पोर्टेन्ट छ, त्यही भएर मैले राखिहालेँ। यो किताबमा समावेश गरिएको थियो 18 च्याप्टरमा। 18 च्याप्टरको छङ्बोमा हामीले हेर्ने हो भने थेचुङ ख्योथोङ योङ फाङबबको बारेमा छ। थेचुङ ख्योथोङ अर्थात् सार्वजनिक सवारी साधनहरू है। हामीले चाहिँ अब त्यस्ता सार्वजनिक सवारी साधनलाई इयोङ फाङबब, इयोङ अर्थात् यो इयोङ भनेको प्रयोग गर्नु, हेर्नुहोस् है, इयोङ हादा भनेको प्रयोग गर्नु, तर प्रयोग गर्नु त कस्तो, सेवा सुविधा साधन, सेवा सुविधा अनि साधन, साधन प्रयोग गर्नु, प्रयोग गर्नु। अब भोलि गएर तपाईँहरूले अरू पनि देख्नुहुन्छ के के, सायङ आधा प्रयोग गर्नु होइन, सुदाबाट सुदा प्रयोग गर्नु, सायङ आधा प्रयोग गर्नु, अब सायङ हादा प्रयोग गर्नु हो, अब यो इयोङ आधा पनि प्रयोग गर्नु हो, जुन सुदाबाट बन्छ सुदा पनि प्रयोग गर्नु हो। अब चिज वस्तु प्रयोग गर्नु, चिज वस्तु प्रयोग गर्नु। यसरी यो दुईवटा प्रयोग गर्नुको बारेमा पनि हामीले छुट्याउन सक्छौँ अथवा हामीले चिन्न सक्छौँ। योङ आधा भन्ने बित्तिकै कुनै पनि सेवा भनेको अब बैङ्कबाट तपाईँले एटिएम प्रयोग गर्नुहुन्छ, ब्याङ्किङ सेवा प्रयोग गर्नुहुन्छ होइन, त्यस्ता अब सेवा सुविधाहरू भए, अनि पछाडि साधनहरू भए, साधन भनेको सवारी साधनहरू प्रयोग गर्ने कुरा भए, साइकल, मोटरबाइक, कार, अनि बस, ट्रेन जे पनि हो, त्यस्ता सवारी साधनहरू प्रयोग गर्दा पनि हामीले सायुङादा भन्नुभन्दा योङादा भन्नुपर्छ। अनि कुनै पनि चिज वस्तुहरू छन्, सामान्य चिज वस्तुहरू युज गर्छु भन्दाखेरि हामीले सायुङहादा भन्नुपर्छ। अब फेरि छाग्योङहादा भन्ने पनि हुन्छ। छाग्योङहादा त्यो फेरि कपडा सम्बन्धित हुन्छ। कपडाहरू प्रयोग गर्छु भन्दा, जस्तै अब हामीहरूले वर्किङ ड्रेस प्रयोग गरेर काम गर्छु भन्दाखेरि छागबोगुल छाग्योङ हेस इरामनिदा हैन, आन्जन मोरोल सुगो पनि भन्न सकिन्छ, आन्जन मोरोल छाग्योङ हागो भन्न पनि सकिन्छ। ल, त्यसरी पनि तिनीहरूलाई बुझ्नु होला। अब यहाँ पनि के भन्यो, त्यस्ता सवारी साधनहरू प्रयोग गर्ने तरिकाहरू कस्ता छन् त? तपाईँहरू कोरियामा यस्ता सवारी साधनहरू प्रयोग गर्दा धेरैले यो अनुभव पनि गरिसक्नु भएको छ। अब त्यसको लागि ख्योथङ फी खेल्छे अर्थात् सवारी साधनमा लाग्ने भाडा भुक्तानी कसरी गर्ने, जुन पैसा हामीले कसरी पे गर्छौँ भन्ने सम्बन्धित। ख्योथङ फी सवारी भाडा, खेल्छे भुक्तानी। ख्योथङ फिनोन ख्योथङ खादु टिमनी। अब तपाईँहरू सबैसँग छ होला टिमनी। फ्यो टिकट हेन्गुमुरो खेल्छे हाल्सु सुमिदा। खेल्छे हाल्सु सुमिदा अर्थात् तपाईँले पे गर्न सक्नुहुन्छ, भुक्तानी गर्न सक्नुहुन्छ। तपाईँले टिमनीबाट गर्न सक्नुहुन्छ, अनि फ्यो टिकटबाट गर्न सक्नुहुन्छ। लोकल गाडीमा चढियो भने त्यो अब खुत्रुङ्ग हामीले त्यो सिक्का पैसा अनि 1000 रुपियाँको नोट अनि 200-400 रुपियाँको नोट खुत्रुङ्ग झार्छौँ, ह्यानगुम, यिनीहरूबाट हामीले भुक्तानी गर्न सकिन्छ। ख्योथङ सुदाने तारास खेल्छेरोल हानुन थाङबबी थारुमनिदा। अब हामीहरू सबैलाई थाहा छ ख्योथङ सुदान अनुसार हामीले भुक्तानी गर्नुपर्ने तरिका पनि फरक फरक हुन्छ। अब अहिले त कोरियाका ट्याक्सीहरूमा पनि टिमनी चल्ने बनाएको छ, पहिला थिएन, सुरु सुरुमा थिएन, अहिले अहिले भर्खर भर्खर बनाउन थालेको हो। नत्र भने त्यो उसलाई बसलाई लोकल बसमा पनि अहिले टिमनी चल्ने बनाएको छ, तर पहिला लोकल बसमा हेनगुमै चाहिन्थ्यो, नगद पैसै चाहिन्थ्यो, ट्याक्सीमा नगद चाहिन्थ्यो। अनि पछाडि ट्रेनमा ख्योथङ खादु अथवा कुनैमा अब फेरि हामीले ट्रेनमा चाहिँ ख्योथङ खादु टिमनी प्रयोग गऱ्यौँ भने कुनै एक्सप्रेस बसहरूमा, लामो टुर गर्ने बसहरूमा फेरि त्यस्तो हेनगुम खादु हेनगुम यिनीहरूले काम गर्थेन, टिकट चाहिन्थ्यो, टिकट किन्न पर्थ्यो काउन्टरबाट। ल, यो सवारी साधन अनुसार भुक्तानी गर्ने तरिका पनि फरक फरक छन् भनिएको छ। त्यो भुक्तानी गर्ने तरिकाबारे ख्योथङ खादु, बस, छ्याछल, ट्याक्सी, फ्यो चाहिँ टिकट चाहिँ सिने बसहरू, फेङ्गीहरू, फेहरू, अनि हेनगुम चाहिँ ट्याक्सी अथवा बस, यो किताबमा छ, त्यो हेर्नु होला। तर यहाँ चाहिने इम्पोर्टेन्ट भनेको ख्योथङ खादु खुइबवा छुङजन, छुङजन भनेको रिचार्ज गर्नु, सवारी साधनको कार्ड, सवारी कार्ड कसरी किन्ने, कसरी रिचार्ज गर्ने। ख्योथङ खादु खुइब खरिद गर्ने है। अब छियाछर यकिना फसु छङ्ग्युजाङ मेजम सबवे स्टेसन अथवा बस स्टपको पसल, फेनुइजम एस सुविधा पसलबाट अथवा सुविधा पसलमा ख्योथङ खादे खुइबुवा छुङजनी खानुङाम्निदा। त्यो सवारी साधन चढ्ने जुन पनि कार्ड हुन्छ टिमनी, त्यसलाई किन्न र रिचार्ज गर्न सम्भव हुन्छ। एउटा सबवे स्टेसनमा, बस स्टेसनका पसलहरूमा, सुविधायुक्त पसलहरूमा, फेनुइजममा तपाईँले किन्न पनि सक्नुहुन्छ, रिचार्ज गर्न पनि सक्नुहुन्छ। ख्योथङ खादु छुङजन, अब यो जुन टिमनी रिचार्ज हो छियाछरयक सबवे स्टेसनमा, सबभन्दा पहिला हामीले के गर्नु पर्यो, छियाछल यगेस ख्योथङ खादु छुङजन गिरोल छाजुसेयो। सबभन्दा पहिला सबवे स्टेसनमा तपाईँले रिचार्ज गर्ने मेसिन खोज्नु पर्यो, खोज्नुहोस्। ख्योथङ खादुरोल ओल्ले नौस्यो, त्यहाँ कार्ड माथि चढाइराख्नुहोस्। छुङजन खुम्यगुल सन्थेकासेयो, रिचार्ज गर्ने रकम रोज्नुहोस्। अनि खुम्यगुल खेल्छे आसेयो, रकमलाई भुक्तानी गर्नुहोस्। क्यासले त सिधा बनाएर हाल्नुपर्छ हैन, नत्र लिँदैन, क्षमताको छ। ल, यो थियो हाम्रो 18 च्याप्टरको छङ्बो र मुन्वामा। अब हामीहरूलाई मानौ सपोज 18 च्याप्टरबाट यदि क्वेसन निकालिहालेछ भने कसरी निकाल्ला? सबभन्दा पहिला सुरुमा छ थम थानाए फिसतान मारन मुवासिमनिका एगेक थमिनल। एगेक थमिनल भनेको बन्दरगाह भनेको है, बन्दरगाह। अब त्यसको सिमिलर मिनिङ के हुन्छ भनेर यदि मैले हाम्रो सुशान्त लामा भाइलाई सोधेँ भने के भन्नुहुन्छ सुशान्तजी?
4 नम्बर सन्छाकजाङ।
गुड। सन्छाकजाङ, एगेक थमिनल, हाङ्गु, त्यो सबै बन्दरगाह हो। अब कुरा आयो सुङ्गाङजाङ। सुङ्गाङजाङ चाहिँ खास गरेर के को लागि हो? ट्याक्सी स्टपहरूको लागि हो, ट्याक्सी स्टप। छङ्र्युजाङ, छङ्र्युजाङ बस बिसाउनेहरू, जहाँ मान्छेहरू ओह्राल्ने र चढाउने गर्छ लोकल बसहरू, त्यस्तो छङ्र्युजाङ। खोङहाङ एयरपोर्ट। सन्छाकजाङ बन्दरगाह। ल भयो, म्युट गरिहालौँ कि युवराज खनाल भाइ, म्युट गरेर राख्नुहोस्। ल अर्को कुरा, फान्देमारुन मुवासिमनिका छिमुल सादा, यो त भइसक्यो होइन त, फुल्दा।
भइसक्यो।
अगाडि बढौँ। यो फिन खाने एकछिन हेर्नुहोस् सर। र अनिल, माथिको क्वेसन अनिल भाइ।
हजुर, 한국에서 교통치료।
हजुर सर।
होइन, अगाडि बोलेकै अनिल, दुईटा अनिल भइएछ।
सर, म अनिल न्यौपाने।
ए तपाईँ पनि अनिल हो, तपाईँले पनि नाम राख्नु चाहिँ आइफोन आएर छ यहाँ।
ए।
सुरुमा जो अनिल बोल्नुभयो नि उहाँलाई सोधेको है मैले वास्तवमा। बोला, अरू चान्स दिन्छ, आउँछ। हेर न अब तिनटै अनिल हराए।
मलाई हो सर।
भन अब भन।
한국에서 교통 비는 현금 카드, 표, 현금으로 अनि त्योमा 결제 हुन्छ सर, 결제 할 수 있습니다।
छुङजन, छुङजन, छुङजन मिनिङ?
충전 भनेको त्यो कार्ड चाहिँ रिचार्ज गर्ने, अनि छिरो भनेको त्यो उपचार भयो, उपचार अनि 결제 भनेको भुक्तानी, अनि खेलजङ भनेको निर्णय गर्नु।
छिर्यो, खेल्छे, खेलचङ निर्णय गर्नु, तोक्नु। ल छरेसयो। हाम्रो अरू सबै साथीहरूले नाम हालिदिनु भयो भने यसरी क्वेसनहरू सोध्न सजिलो हुन्थ्यो है। हाम्रो अर्जुन दाहालजी, यो सेकेन्ड क्वेसन हजुरले भनिदिनुहोस् न। अर्जुन दाहाल,
सर यो सेम छ त अनि क्वेसन मास्ति आएको।
त्यो एउटै छ त क्वेसन त।
ल यसलाई भनिदिनुहोस्, तल र माथि एउटै।
교통카드는 한 번만 사용할 수 있습니다. 교통카드 चाहिँ एकचोटि मात्रै प्रयोग गर्न नसकिने नै 교통카드 와 다시 충전 해서 쓸 수 있는 충전식 교통카드가 있습니다. सर यो सामान।
साम भने सुनिँदा ए ख्यौथोङ खादु हेर्नु हानबनमान सायङ हाल्सो हिँड्नु। तपाईँले कुनै पनि अब सवारी साधनमा पनि एकचोटि मात्रै प्रयोग गर्न सक्ने कि, जस्तो हामी सोलबाट बुसान जानु पर्यो भने एउटा टिकट किनिन्छ होइन, अथवा एउटा कुनै न कुनै केही लिइन्छ जुन कि अब खालि त्यो बुसानसँग जान मात्रै काम गर्यो। तर यो टी मनी लियो भने त्यसमा मानवको रिचार्ज गरियो भने बारम्बार त्यसैलाई युज गर्न सकिन्छ जबसम्म पैसा सकिन्न होइन। टिकट त बारम्बार युज गर्न त सकिन्न नि, एकचोटि मात्रै हो, युज एन्ड थ्रो जस्तै हो। तपाईँले त्यस्तो सवारी साधनको पनि, सवारी साधनलाई पनि एकचोटि मात्रै प्रयोग गर्न सक्ने जुन कार्ड एकचोटि मात्रै रिचार्ज गर्यो अनि फ्याँकिदियो कि, बारम्बार रिचार्ज गर्ने खाले होइन। त्यो चाहिँ ख्योतङ खादुवा थासी छुङजनल हेसा सुलसु इन्नुन छुङसनसिक ख्योतङ खादुगा इसुमिदा। त्यस्तो एकचोटि मात्र रिचार्ज गर्ने पनि हुन्छन् र अर्को रिचार्ज गरेर बारम्बार प्रयोग गर्न सक्ने पनि हुन्छन् कार्डहरू। इल्वानसक साधारण सिट, वानसङ परिवर्तन, इरुयोङ, इरुयोङ भनेको हानबनमान सुगो फरिनुन गत, एकचोटि मात्रै प्रयोग गरेर फ्याँकिदिने कुरा। जति पनि अब प्लास्टिकका भाँडाकुँडाहरू पनि हुन्छ नि, कपहरू, प्लेटहरू, युज एन्ड थ्रोहरू कि, त्यस्तै इल एकचोटि हुई पटक, योङ भनेको प्रयोग, एक पटक प्रयोग भनेको यो अर्थ। इल एक हुई पटक, योङ प्रयोग, एक पटक प्रयोग अर्थात् युज एन्ड थ्रो। नोयाक्छा आरक्षण सिट। अगाडि बढौँ, अर्को क्वेसन।
सर, यो बिदाईको हुन्छ।
हजुर,
बिदाई गर्नेवाला भन्छ हुन्छ नि, त्यो वाला हो सर।
वानसुङ, वानसुङ आधा, यो चाहिँ वानसुङ अनि पछाडि यो वानेङ वानसुङ, यो गाडी परिवर्तन गर्नु। अनि पछाडि अर्को यदि तपाईँले कुनै पनि साथीहरूलाई यदि बिदाई गर्नु छ होइन, स्वागत गर्दाखेरि त वानेङ हुन्छ, अनि पछाडि ऊ गर्दा वान अनि सुङको सोङ आउँछ कि यहाँ सुङ हुन्न कि सोङ हुन्छ। सोङ वा त वा त्यही हो। अनि नियन फाछिम यो सेम यस्तै अगाडिको वान अनि सोङ हुन्छ कि। वान सोङ भनेको बिदाई, वान्यङ भन्यो भने स्वागत, तर यो वान सुङ हो। अर्को चाहिँ सोङ, वान सोङ हुन्छ है बिदाईको। हामी चाहिँ कहाँ थियौँ? अगाडि थियौँ होइन। अगाडिको प्रश्न हाम्रो अनिसजी, हजुरले एकचोटि भनिदिनुहोस् न।
हजुर।
बाहिरी क्वेसनहरू आओस् नआओस् तर किताबसँग रिलेटिभ क्वेसन चाहिँ पर्फेक्ट हुनुहोस् है। ल यो एकचोटि भनौँ त, यसलाई हामीले हेरौँ त। मोसे थ्यान खरिन्जी खुरुसिप्सियो भन्ने छ, के को बारेमा यो हरफ हो त्यसलाई छान्नुहोस्। पढेर मैले सुनौँ। नाजेनुन थेक्सीका पारुम्निदा हाजिमान आछिमेनुन छियाछरी थ पारुम्निदा क्रेस छनुन होइसाए खाल्ते छुरो छियाछरोल थाम्निदा। अब यो चाहिँ तपाईँको के को बारेमा हो? होइसाको बारेमा, छियाछलको बारेमा, थेक्सीको बारेमा अथवा ख्योथङ सुदानको बारेमा? के को बारे हो?
교통수단।
ख्योथङ सुदान, किनकि यसमा ट्याक्सीको पनि कुरा छ, छियाछलको पनि कुरा छ। ए छारे सुनिँदा यसमा चाहिँ यो अडियो ऊ रहेछ है। अडियो यो अलिकति चाहिने नै अडियो भएर मैले राखेको रहेछु। यसलाई सुनौँ है एकचोटि यो अडियोलाई पनि। हामीलाई 37 नम्बरमा सोध्न सक्ने अडियो रिलेटिभ छ कि, त्यही भएर पनि मैले राखेको छु। एक सेकेन्ड ल। यो हो च्याप्टर 18, 18 को ट्र्याक नयाँ। यो नयाँ किताबहरूको आएको केही क्वेसनहरू प्लस भएर आएको छ, अडियोहरू प्लस भएर आएको छ। हजुरहरूसँग सबैसँग छ कि छैन?
छैन सर, मसँग
छैन सर, छैन।
छैन सर, मसित नि।
म पठाइदिन्छु। ल सुन्नुहोस् है।
छैन सर।
म पठाउँछु, भयो सकियो। चुप। यो हामीलाई 37 को लागि चाहिन्छ कि। ल यो कहाँसम्म जानुहुन्छ? सौलसम्म जाने हो। एसएससी 20분 काजीगा अब खिचाफ्यो इसयो भन्दै थियो। अब त्यो चाहिँ चित्र नम्बर 2।
साउन्ड आएन सर।
सर साउन्डै सुनिएन।
ला हो।
내용과 관계 있는 그림을 고르십시오. 어디까지 가실 거예요?
서울까지 가려고요. 6시 20분 기차표가 있어요?
सुन्यो अहिले?
हजुर सर, सुनियो सुनियो।
उत्तर?
सुनियो सर।
उत्तर 2 नम्बर हो।
हजुर सर, 2 नम्बर।
다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. तलको कुरा सुन्नुहोस् र मिल्ने कुरा छान्नुहोस्। यो हामीलाई 39 मा सोध्छ, यस्तो 39 अथवा 40 मा सोध्छ है।
सर फेरि सुनाउन एकचोटि यो।
어디까지 가실 거예요?
어디까지 가실 거예요? कहाँसम्म जानुहुनेछ?
서울까지 가려고요.
서울까지 가려고요. 서울सम्म जाने विचार छ।
6시 20분 기차표가 있어요?
6시 20분 अब 기차표가 있어요. 26को ट्रेन टिकट छ। यो पक्कै पनि 2 नम्बरको कोरियन रेलवेको काउन्टरमा कुरा गरे हो।
2. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
오늘 공장에 가야 하는데 본사에서 공장까지 어떻게 가요?
यो 2 नम्बरको सही उत्तर के होला?
3 नम्बर सर।
3 number sir.
이어지는 말로 알맞은 것을 고르십시오.
सही हो, 3 नम्बर उत्तर हुन्छ है। ल सुन्नुहोस्।
오늘 공장에 가야 하는데
आज कारखानामा जानुपर्ने भएकोले
본사에서 공장까지 어떻게 가요?
फोन्साएस, यो हामी बसेको ठाउँ जुन फोन्सा हो त्यहाँबाट फ्याक्ट्रीसम्म कसरी जानुपर्छ, कसरी जानुपर्छ भन्दा फसुना छियासुरुल थाया हेयो, बस अथवा सबवे चढ्नुपर्छ भन्नु पर्यो। अब खोङजाङकाजी इसिपुन्चुम खल्ल्यायो, अब अल्माना खल्ल्यायो भन्यो भने इसिपुन्चुम खल्ल्यायो। खोङजाङे एदलसीकाजी खाया हेयो, यो चाहिँ 35 नम्बर 34 र 35 मा आउने क्वेसन रहेछ है। खोङजाङे एदलसीकाजी खाया हेयो, 8 बजेसम्म जानुपर्छ, अन्जेकाजी खाया देयो भनेर क्वेसन सोध्नु पर्यो हैन। फोन्साएस खोङजाङकाजी आजु मरयो, अब फोन्साएस खोङजाङकाजी खाक्कायो आनियो, फोन्साएस खोङजाङकाजी आजु मरयो, यसरी पनि भन्न सकिन्छ। ल फोन्सा, वास्तवमा फोन्सा भनेको हेड क्वार्टरलाई भन्छ, फोन्सा हेड अफिस भनिन्छ नि हामीले, त्यो हो वास्तविक फोन्सा है। अब जुन पनि अहिले हामी छौँ यो ठाउँ हेड क्वार्टर, त्यो चाहिँ फोन्सा, मानौ फोन्सा। हेड ब्रान्च अथवा हेड अफिसलाई फोन्सा भन्छ भने छिसी भनेर ब्रान्चलाई भन्छ है। कम्पनीहरूको हुन्छ नि हेड अफिस, फेरि हाम्रो कम्पनीहरूको ब्रान्च यता यता छ भन्छ नि छिसी, यो फोन्सालाई फान्दै जस्तो गरेर छिसीतिर आउँछ। ल छरे सुमिदा, अब जाउँ अगाडि। साथी तपाईँले म्युट गरेको के लिनुहुन्छ कि वेटिङमा बस्नुहुन्छ क्लासभरि? सिपखुवा खगी हानगुक खागु जियो, त्यो चाहिँ कोरियन फर्निचर होइन र। हामीले अस्ति पनि कुरा गऱ्यौँ यो जियोको बारेमा, ने यो जियो यिनीहरूको बारेमा। जियो भनेको थाहा पाइ पाइ पनि फेरि कन्फर्म गर्नलाई जब क्वेसन सोधिन्छ त्यतिखेर प्रयोग गरिन्छ जियो। जस्तै हामीले रामलाई फोन गरेको, तपाईँ राम बोल्दै हुनुहुन्छ है अथवा तपाईँ राम होइन र भन्नुहुन्छ, अनि उसले हो भनिसकेपछि बल्ल कुरा अगाडि बढाउनुहुन्छ। त्यो के हो? फोन गरेको श्यामलाई फोन गरेको त होइन, रामलाई नै फोन गरेको, तर पनि कन्फर्म गरेको कि। भात खाइरहेको मान्छेलाई भात खाँदै हो भने जस्तै। यसमा चाहिँ यो उसमा 19 च्याप्टरमा खासै फोन इन्टरनेट यिनीहरूको बारेमा छ। यसमा इम्पोर्टेन्ट भनेको यो च्याप्टर सरी थेवा ई छ है। छ्यङसी는 주로 어디에서 옷을 사요? छ्यङजीले चाहिँ प्राय कहाँबाट कपडा किन्नुहुन्छ? 저는 주로 인터넷에서 많이 사요. म चाहिँ प्राय इन्टरनेटबाट धेरै किन्छु। 인터넷은 옷이 비싸지 않아요? इन्टरनेटमा कपडा महँगो हुँदैन? 아니요. 인터넷이 옷도 싸고 쇼핑도 편리해요. अब यो दुईवटा कुराहरूलाई, दुईवटा भर्बहरू अथवा दुईवटा अलग अलग वाक्यहरूलाई जोड्दाखेरि VST plus go भनेर लाग्छ। मैले यो ग्रामरहरूको कतिपय साथीहरूले क्लास लिन नपाए पनि मैले भिडियोहरू पठाएको छु होला, ती ग्रामरको भिडियो पनि घरमा हेर्नुहोस् है। सागो 쇼핑도 편리해요. 그래요. 외국인도 한국 사이트에 회원 가입이 돼요. हो र, विदेशीहरूले पनि कोरियन त्यो साइटमा जुन वेबसाइट छ त्यसमा 회원 가입 अर्थात् सदस्यता दर्ता गर्न मिल्छ ने 대부분 돼요. हजुर, अधिकांशको हुन्छ। 그런데 외국인 등록번호가 필요해요. तर विदेशी आइडी कार्ड नम्बर चाहिन्छ। यसको छङ्गोमा खासै त्यस्तो ऊ छैन। 생활에 유용한 전화번호, तपाईको दैनिक जीवनमा आवश्यक पर्ने, काम लाग्ने, चाहिने, प्रयोग हुने फोन नम्बरहरूको बारेमा छ। अब यो फोन नम्बरहरूलाई नै मिलाएर भोलि क्वेसनहरू बनाउन सक्छ कि, त्यही भएर पनि यसलाई हेरौँ। फप्छोइ सिन्गो अर्थात् अपराधको रिपोर्ट, प्रहरीलाई फोन गर्नु पर्यो भने 112। 출입국 관리 사무소 अध्यागमन विभागमा, जहाँ कि हामीले छेर्यु सिन्गोदुङ, यो अध्यागमन विभागको काम भनेको हाम्रो भिसा सम्बन्धित काम हो है। त्यहाँ यदि तपाईँको भिसा सम्बन्धित केही पनि रिपोर्ट गर्नु छ, निवेदन गर्नु छ अथवा केही बुझ्नु छ भने 1345। 전화번호 안내, फोन नम्बरको जानकारी, नेपालमा 197 छ होला समथिङ, यहाँ कोरियामा 114। यदि कुनै पनि ठाउँको यस्ता अन्य ठाउँहरूको तपाईँलाई फोन नम्बर थाहा भएन भने 114मा फोन गरेर सोध्न सक्नुहुन्छ। अब 114मा फोन गरेर यो खोयङ नोदङ्बुको फोन नम्बर कति हो भनेर सोध्न सकिन्छ। खोयङ नोदङ्बु खोगेक साङदाम सेन्थ 1350, जुन श्रम मन्त्रालय भनिन्छ होइन, यो खोयोङ नोदङबु भनेको श्रम मन्त्रालय हो, अथवा परामर्श केन्द्र 1350। 화재 응급 환자 발생 신고, तपाईँको आगलागी भयो, 응급 आकस्मिक 환자 बिरामी, आकस्मिक बिरामी 발생 신고 देखा परेको रिपोर्ट गर्नु पर्यो भने 119। 외국 인력 상담 सेन्टर जुन पनि विदेशी कामदार परामर्श केन्द्र हो 1577 0071। यो जहिले पनि 외국 인력 상담 सेन्टर चाहिँ HRD भित्र रहेको एउटा ब्रान्च हो है, अथवा त्यहीँभित्र हुन्छ। जसरी हामीहरूलाई थाहा छ नोदङबु र खोयोङ सेन्टर यहीँभित्र हुन्छ, यो नोदङबुभित्रै खोयोङ सेन्टर पनि हुन्छ। त्यस्तै HRD भित्र एउटा 외국 인력 상담 सेन्टर हुन्छ। तपाईँले चाहे HRD लाई फोन गर्नुहोस् चाहे 인력 상담 सेन्टरलाई फोन गर्नुहोस्, एउटै नम्बर हो 1577 0071। खिचो छिबाङ छाछी थान्छे, जुन पनि सामान्यतया तपाईँको जुन क्षेत्रीय मानव अधिकारवादी हुन्छन्, जहाँ जुन क्षेत्रमा बस्नुहुन्छ त्यो क्षेत्रको त्यो क्षेत्रीय मानव अधिकारवादी र खाक्चोक सेङ्वाल मिनोन सिन्गो तपाईँको विभिन्न खाक्चोक विभिन्न यो सेङ्वाल जीवनयापनको बारेमा रिपोर्ट गर्नु पर्यो भने 112 जुन एरियामा हुनुहुन्छ तपाईँ त्यहीँको नम्बर 112मा उ गरेर एरिया चुज गर्यो भने तपाईँलाई त्यहाँ के अप्ठ्यारो परेको छ, घरमा पानी आएन, ग्यास आएन, लाइट गयो, के के भयो, त्यो एरियामा तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ। अर्को इजु यसङ खिनगुप छियोन सेन्टर, जुन पनि इजु यसङ हो, आप्रवासी महिला हुन्, विदेशी महिलाहरू हुन्, तिनीहरूलाई यो खिनगुप छियोन सेन्टर भनेको आकस्मिक सहयोग केन्द्र गर्ने अथवा सहयोगी केन्द्र 1577 1336। 일기예보 안에 मौसम सम्बन्धित जानकारी, अब मौसम सम्बन्धित जानकारी चाहिँ 131 मौसम सम्बन्धित। अनि अर्को 외국인 주민 통역 상담 지원 센터, विदेशी आप्रवासीहरूको यो 상담 सरी 통역 अर्थात् दोभाषे परामर्श केन्द्र दिने चाहिँ 1570 1336 है। यो फोन नम्बर अलिअलि आकार उकार यसमा यस्तो गर्नुपर्छ भनेर केही आइडिया मात्रै लिए हुन्छ, सबै रट्न चाहिँ पर्दैन, फेरि सबै घोकेर बस्ने भनेको होइन नि। यसको यहाँ फिनखानमा यस्तो थियो, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 꼭 알고 싶은 전화번호가 있으면 114로 전화하십시오. तपाईँलाई अनिवार्य जान्न चाहेको फोन नम्बरहरू छ भने 114मा फोन गर्नुहोस्। 상담원에게 그곳의 위치와 가게 이름을 이야기하면 전화번호를 친절하게 तपाईँले परामर्शकर्तालाई त्यो ठाउँको लोकेसन अथवा पसल जुन पनि ठाउँको तपाईँले फोन नम्बर चाहनुहुन्छ त्यसलाई तपाईँले भन्नुभयो भने त्यहाँ त्यो ठाउँको फोन नम्बर एकदम तपाईँलाई प्यारसँग मायासँग अब के गर्न सक्छन्। हेलो, भन्नुहोस् त। हजुर, ल म पठाउँछु। यसको चाहिँ एन्सर के हुन्छ?
4 नम्बर सर।
4 नम्बर
चारै होला, चार हो।
알려줍니다।
आल्ले छुम्निदा हो, एकदम तपाईँलाई मायासँग जानकारी दिन्छन्। खुहेया हाम्निदा, यो खुहेया हाम्निदा भनेको खुवादाबाट,
खोज्नु हो सर।
खुवादा, गुड, खोज्नुपर्छ,
खोज्नु
खोज्नु।
खोज्नुपर्छ। खुहे छुम्निदा खोजिदिन्छ, आल्लेया हाम्निदा जानकारी गर्नुपर्छ, नुपर्छ होइन त, आल्ले छुम्निदा जानकारी दिन्छन्।
खोजिदिनु। जानकारी।
ल, 이번 새 기계로 작업을 하니까 아주 좋습니다. नयाँ मेसिनबाट काम गरेकोले एकदम राम्रो छ। 전에 쓰던 पहिला प्रयोग गरेको, यो दन भनेको ए को है, पास्ट टेन्स। 전에 쓰던 पहिला प्रयोग गरेको खतबोदा कुरा भन्दा डडडट थ खाब्यपको फुदुरवस इरी छलथेमिदा हल्का र नरम भएर काम राम्रो हुन्छ। अब के भन्नु पर्यो? थ खाब्यपको भनेको छ, हामीले जुन पनि पहिला प्रयोग गरेका थियौँ त्यो भन्दा के भन्नु पर्यो अब?
होलसिन।
पाल्ली खेसो खाजाङ होलसिन, हो, 훨씬, ज्यादै, ज्यादै।
होलसिन।
ल, 잘했습니다. अब तपाईहरुलाई रिय केही कुरा सोध्नुपर्ने छ। रिय सरी र य अरे तपाईलाई केही सोध्नुपर्ने छ, हात उठाउँदै हुनुहुन्छ, नत्र भने यो क्वेसन एकचोटि हेर्नुहोस्, हाम्रो राजुजीले एकचोटि हामीलाई भनिदिनुहुन्छ। राजुजी सापकोटा। आमै आवाज
그리고 인터넷 서핑,
एकदम डिस्टर्ब आयो राजुजी, होस् है। आदित्य गिरी भाइ।
हजुर सर, नमस्ते हजुर।
आदित्यजी पनि सिबिटी है?
हजुर सर, हो।
हो नि। ल यसलाई एकचोटि हामी हेरौँ त।
저는 인터넷 검색하고 인터넷 서핑 쇼 채팅을 자주 해요. 그리고 인터넷 서핑도 많이 해요.
쇼핑도
인터넷 서핑은 다다다 그래서 저는 주로 인터넷에서 옷을 많이 사요. 그 싸고 편리해요. 어렵고 복잡. यसको एन्सर चाहिँ एक हुन्छ सर, सागो र 편리해요.
편리해요. 싸고 편리해요. अलिकति टाइप मिस्टेक भएको छ। यो सजिलो र सहज हुन्छ भन्नु पर्यो। ठिक छ, अर्को जाउँ। अघि भर्खर तपाईँले त्यहाँ होलसिन यताउति पनि देख्नुभयो। एसएम इन्टरनेट 전화를 싸고 편리합니다. इन्टरनेटबाट फोन गर्यो भने सस्तो र सहज हुन्छ। 특히 विशेष गरेर 외국어로 전화를 걸 때 विदेशतिर फोन डायल गर्ने बेलामा 인터넷을 이용하면 इन्टरनेट प्रयोग गर्नुभयो भने 일반 전화보다 साधारण फोनभन्दा डट 싸게 이용할 수 있습니다. सस्तोमा प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा पनि के हुने भयो? 다시, 훨씬, 먼저, 잠깐 के हुन्छ होला?
훨씬 हुन्छ सर।
2번।
ए 맞습니다. 정답은 2번입니다. 20과. यो 20과는 내일।
सर।